पोथीलाई आफूतिर तान्न भाले मयूरले सबै किसिमका उपाय रच्दछ। खुला ठाउँमा पात पतिङ्गर खुट्टाले चलाएर सफा गर्छ। त्यसैमा बसेर कराउँदै पोथीलाई बोलाउँछ। घुमी घुमी थरी थरीका नाच देखाउँछ। दायाँतिर घुम्छ, बायाँ फन्को मार्छ, पछिल्लो पुच्छर जुरुक्क उठाएर देखाउँछ, फनफनी नाचिदिन्छ। पोथीहरूले आफ्नो सुन्दरता देखेर रुचाउन् भनी भालेहरूले सुन्दर प्वाँख फर्काई फर्काई नाचेर देखाउँछन्। ऋतुकालका बेला पोथीको ध्यान आफूतिर कसरी तान्ने भन्नेमा तिनको ध्यान हुन्छ। पोथीहरू पनि के कम, भालेले नाच देखाउन साथ कहाँ दौडिन्छन् र? सुरुमा त मतलबै नराखे झैँ गर्छन्। भालेले उसको नाच हेरेको भेउ नपाओस् भनेर झाडीको छेल परी र छेल परी परी हेर्छन्, लुकेर तिनका गीत सुन्छन्। भालेले बोलाउँदा पनि बेवास्ता गरे झैँ बटारिएर हिँड्छन्, घुर्क्याउँछन्। भालेको नृत्य र स्वरको सही परीक्षण नगरेसम्म भालेलाई अब यसले पत्याई भन्ने भान नपरोस्। यो पोथीहरूको जुक्ति हो। पोथीहरूले सुरुमा भाउ खोज्छन्। पोथीको यो नाटक भालेलाई पनि जानकारी हुन्छ। पोथीहरूले भालेका थुप्रै नाच छानी छानी हेर्छन्, भाका सुन्छन्, आँखा वरिपरि हुने थोप्ला, खुट्टाका ठेला, शिरबिन्दु र धर्सा नियाली नियाली हेर्छन्। शरीरका हरेक थोप्ला र धर्साको पोथीले तारिफ गर्ने वा नरुचाउने हुन्छ। पोथीहरूको कडा परीक्षामा भालेहरू उत्तीर्ण हुन सक्नुपर्छ, नत्र ती भाले रुचाइन्नन्। धेरै भालेहरूको परीक्षा लिएपछि पोथीहरूले अन्त्यमा ठूलो ठेला, लामो शिरबिन्दु, सुरिलो कण्ठ, लामो पुच्छर र चम्किला रङ भएका रबाफिला भाले छान्दछन्। भालेका सुन्दर प्वाँख र लामो पुच्छर पोथीलाई हेर म कति सुन्दर, स्वस्थ र हट्टाकट्टा छु भनेर देखाउने प्रमाण समेत हो।